न त राजनीतिमा मन, न त परिवारलाई पर्याप्त समय, आफ्नो काम सँगसँगै सामाजिक क्षेत्रमा राम्रो नमुना, परिवारको मात्र चाहना पूरा गर्छु भनेर विदेशीको युवा आज सबैको विश्वासको पात्र बनेको छ। केही गर्नलाई धन होइन मन भए काफी हुन्छ भन्ने गतिलो उदाहरण पेश गर्नुभएको छ दिपक बाबु नेपालले। विक्रमसम्म 2036 साल असार 5 गते चितवनको भरतपुरमा जन्मनुभएका दिपक बाबु नेपाल कामको सिलसिलामा सन् 2008मा जापान आउनुभयो अनि आफ्नो काम साथसाथै विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर सामाजिक कार्य सुरु गर्नुभयो। दिनमा 12 घण्टा काम गरेर पनि सामाजिक कामलाई भने निरन्तर रूपमा पारदर्शी तरिकाले एकल सामाजिक प्रयास सुरु गर्नुभयो। उहाँको प्रयास एकल थियो, तर विश्वास गरेर साथ दिने हात हजारौँ थिए। उहाँको सामाजिक सेवामा साथ दिने अनि विश्वास दिलाउन सक्ने उहाँको क्षमताले उहाँलाई नमुना सामाजिक कार्यकर्ता बनायो। जापानमा बसेर नेपालका विभिन्न ठाउँमा उहाँको सहयोग चलि नै रह्यो। नामको लागि नभई उदार भावको सेवा गर्दा उहाँ आज सबै माझमा परिचित हुनुहुन्छ। नेपालले एकल रूपमा फेसबुकबाट धेरै ठाउँमा सहयोग सङ्कलन गरी पारदर्शी ढङ्गबाट काम गर्न सफल हुनुभएको छ। नेपाल एनआरएन जापानका निवर्तमान केन्द्रीय सदस्य तथा सचिवालय सदस्य समेत हुनुहुन्छ। चितवनको जुटपानीमा एउटै घरका दुई छोरा र बुवाको मानसिक अवस्था ठिक नभएको बेला मायादेवी भट्टराईको परिवारलाई 1,15,000 रुपैयाँ सामाजिक कार्यकर्ता नेपालको एकल प्रयासमा जापानवासी नेपालीको साथ पाएर गरिएको यो सहयोग उहाँको पहिलो सामाजिक काम थियो। राम्रो काम गर्नेलाई सबैले साथ दिन्छन्, यो सत्य कुरा हो। तपाईँ सबैलाई विश्वास दिलाउँदै राम्रो गरेर हिँड्नुहोस्, तपाईँको साथमा समर्थक हजारौँ हुनेछन्। त्यसैगरी नेपालले व्यक्तिगत रूपमा काठमाडौँको रक्षा नेपाल भन्ने संस्थामा 15,000 रुपैयाँ सहयोग गर्नुभयो। सामाजिक कार्यकर्ता नेपालको बुझाइ छ, सहयोग भन्ने कुरा मनबाट गरेको होस्, 1 रुपैयाँ भए पनि उसको लागि ठुलो सहयोग हुनेछ। हो, हाम्रो बुझाइ पनि त्यही नै छ। सहयोग मनबाट गर्नु, सानै भए पनि ठुलो सहयोग हुनेछ।